एकदमै पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पितालाई फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। जति पनि एकदमै झुम्म परिराख्नु भएको छ, सोच विचारहरू चाहिँ अन्त्यतिर गइरहेको छ। मन त यहाँ छ, जब शरीर त यहाँ छ, तर मन चाहिँ अन्त्य गइरहेको छ भने परमात्मालाई भन्नुहोस् कि पिता हजुर बस्ने यो मन्दिरलाई कहिले पनि दायाँ र बायाँ हजुरले जान दिनुहुन्न, किनकि हजुर म भित्र हुनुहुन्छ भने जब यस ठाउँमा म छु हजुर पनि यसै ठाउँमा भएर हजुरको सन्तानलाई सम्हालिसक्नुभयो। हजुरको सन्तानको मनलाई सबै समय हजुरमा ध्यान केन्द्रित गराइसक्नुभयो। कसले गराउनुहुन्छ त? हाम्रो जगत रच्नेवाला, मम्मीको गर्भमा हड्डी नाडी नसा तयार पार्नेवाला हाम्रो पिताले सबै कुरा तयार बनाइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू आदरणीय केन्द्रीय प्रमुख प्रकाश हजुर, आदरणीय केन्द्रीय उपप्रमुख सुशीला म्याम हजुर र उहाँहरूको होल फ्यामिलीमा एकै मुष्टमा म टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सच्चाई केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमेश्वरको राज्यलाई हाँकेर अग्रसर भएर अगाडि बढ्नुहुने आदरणीय हाम्रो राजु सर हजुर र सहअगुवा हाम्रो समीक्षा म्याम हजुर, दुवैको होल फ्यामिलीमा पनि म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस महिमाको कार्यक्रम प्रस्तुता हाम्रो म्याम हजुरमा पनि म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस शाखामा एकदमै अग्रसर भएर सबै समय समस्या हालत कठिनाइलाई नहेरिकन निरुत्साहित नभइकन सबै समय पिताको हातमा सुम्पिएर सबै जीवन पितालाई सुम्पिएर अडा र खडा रहेर राज्यलाई हाँकिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू, सम्पूर्ण परमात्माको सन्तान, वाद्यवादनमा साथ दिइराख्नुहुने क्यामेराम्यान सर हजुर सबैजनाप्रति म एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। र जति पनि जगतभरि पिताको सही सत्य महिमाको घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा निरन्तर खटिराख्नुहुने सम्पूर्ण प्रमुखज्यू, सम्पूर्ण लिडरज्यू र सम्पूर्ण परमात्माको आत्मिक र निर्दोष सन्तान सबैप्रति पनि म एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। जब हामीले पितालाई सुम्पिन्छौँ, पितासँग माग्छौँ, पितासँग बातचित गर्छौँ, परमात्मा को द्वारा मलाई उठाउनुपर्छ, मेरो निमित्त को स्वर्गदूत पठाउनुहुन्छ, को द्वारा म उठ्नुपर्ने हो, को द्वारा म मजबुत हुनुपर्ने हो, म कसरी अगाडि बढ्नुपर्ने हो, कसरी म हजुरको सन्तान बन्ने हो। सन्तान बन्नलाई त्यति सजिलो छ र होइन? कति दुःख कति कष्ट भोग्नुपर्छ नि होइन? त्यतिकै म पिताको सन्तान भन्न बित्तिकै पिताको सन्तान हुन्छ र उहाँको वचनलाई पालना गर्न सक्नु पर्यो, उहाँको आज्ञा पालना गर्न सक्नु पर्यो, उहाँले दिएको वचन अनुसार हिँड्न सक्नु पर्यो। हिँड्न सकेको छैन, चल्न सकेको छैन, म चाहिँ पिताको सन्तान धन्यवाद मात्रै भनेर हामी के त पिताको सन्तान भएनौँ नि होइन? तर के त सबै मनले, सारा मनले, सारा हृदयले मलाई पुकार गर्यौ र आत्माबाट तिमीले धन्यवाद दिएर हरेक समय चाहिँ के त समस्या, हालत, कठिनाई, दुःख, पीडा, चिन्ता, अशान्तिमा पनि तिमी स्थिर रहेर मेरो पिता ममा हुनुहुन्छ भने कुनै पनि ती सारा समस्याहरू ममा हुनै सक्दैन। सबै येशू मर्नुभयो त्यो दिनमै हाम्रा सारा समस्या मरेर गए। जुन दिन येशू मसीह 3 दिनमा जीवित हुनुभयो त्यो दिनमा हाम्रो सबै के त परमेश्वरका शक्ति सामर्थ्य हामीमा प्रकट भइसक्यो भनेर जब हामीले विश्वास गर्छौँ, परमात्मा पिताले के त कार्य गरिसक्नु भएको हुन्छ। परमेश्वर पिताले हामीलाई जीवित बनाइसक्नु भएको हुन्छ। जति पनि हेर्नुहोस् त समस्या आउँछ हरेकलाई हरेक थरीको, तर पनि हामी हस्पिटल गयौँ भने एउटा समस्याको डाक्टरलाई एउटा समस्या छ एउटा डाक्टरलाई देखाउँछौँ, अनि त्यसपछि फेरि अर्को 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 चेकअप गर्न लगाउनुहुन्छ, तर एउटै डाक्टरले गर्नुहुन्न होइन, फरक फरक डाक्टरलाई पठाउनुहुन्छ। तर हाम्रो परमेश्वर पिताले त शरीरको हड्डी शिरदेखि पाउसम्म कपालको रङ धरी उहाँले बनाउनु भयो, तर सबैलाई उहाँले हेर्नुहुन्छ।
सबैलाई उहाँले के त सुधारिसक्नु भएको छ। भनेपछि हामीले डाक्टरमा विश्वास गरेको के को लागि? जब समस्या हट्छ, रोग छ, यो औषधि खाँदाखेरि चाहिँ मैले चाहिँ डाक्टरको सल्लाह अनुसार खाएँ भने जब के त म यो चाहिँ समस्याबाट छुटकारा पाउँछु भन्ने त्यो विश्वासले खान्छौँ भनेदेखि हाम्रो पिता त सबै कुरा चाहिँ बनाउनेवाला, सबै तयार पार्नेवाला एउटै पिता हुनुहुन्छ। यत्रो सारा जगत पृथ्वी सबै सूर्य तारा मण्डलदेखि लिएर सबै बनाउनेवाला, पहाड खोला नाला हेर्नुहोस् त, बाहिरी आँखाले हेर्दाखेरि त यत्रो संसार देखिन्छ भने जब आत्माबाट जब हामीले हेर्न थाल्छौँ, यति महान पिता हुनुहुन्छ कि यति सारा संसार बनाउनेवाला पिता एउटै हुनुहुन्छ भने आज सबैको आत्मामा एउटै पिता बस्नुभएको छ भने उहाँले बनाउनुहुन्न र, उहाँले सुधार्नुहुन्न र, उहाँले त्यो समस्यालाई हटाउने हुन्छ र। धन्यवाद गर्छु परमात्मा, यसै समयबाट सुधारिसक्नुभयो, यसै समयबाट के समस्या थियो त्यो हटाइसक्नुभयो। हजुरहरूको सबैको समस्या बोली रोकाउट गर्ने, छेकाउट गर्ने त्यो पिताबाट आएको हो र होइन नि, त्यो खराबबाट आएको थियो। त्यसले रोकावट गर्यो भने के हुन्छ त? उसले चाहन्छ कि मैले यसको बोली रोकावट गरिदिएँ भने जब यसले मसँग प्रशंसा गर्न पाउँदैन, मसँग बढ्न पाउँदैन, मसँग चाहिँ के त उत्साहित हुन पाउँदैन भन्ने उसको चाल हुन्छ। तर परमात्माले भन्नुहुन्छ, बोली नै रोकिए तापनि, आँखै नदेखे तापनि त्यो तिमी बस्ने, त्यो तिमी भित्र बस्ने आत्मा कहिले पनि मर्ने छैन। किनकि हामी भित्र त पिता बस्नु भएको छ नि, त्यसले बोली रोकेर के हुन्छ र, होइन? आँखा नदेखाएर के हुन्छ र? तर हाम्रो पिता आत्मामा हुनुहुन्छ भनेदेखि त्यसका जति नै चालहरूलाई पनि परमात्मा पिताले एकै वचनमा धुलो पिठो बनाइसक्नु भएको हुन्छ। जसरी के त एउटा फलामको हतियारले जब अन्नलाई कुटी कुटी के बनाउँछ, पिठो बनाउँछ, तर त्यो पिठोको कुनै शक्ति हुन्छ? त्यो रोप्छु र त्यसको बिउ मार्छु भनेर सक्नुहुन्छ त? सक्नुहुन्न नि त, होइन? त्यो त पिठो भइसकेको हुन्छ नि। त्यस्तै गरी समस्यालाई पनि वचनद्वारा कुटी कुटी के बनाइसक्नु भयो त? पिठो बनाइसक्नु भयो। त्यो पिठो भएको चिजले कसरी के त उन्नति दिन्छ, कसरी बढ्न सक्छ, कसरी फैलिन सक्छ र, होइन? त्यो त पैताला मुनिको धुलो हो, त्यो त माटो हो। जसरी धुलो पिठो भइसकेको चिजले केही पनि शक्ति दिनै सक्दैन। सग्लो थियो र पो त्यो रोपिन्थ्यो र बिउ जब उम्रन्थ्यो र बढ्थ्यो अनि त्यसले फल दिन्थ्यो भने जब हामीले त्यो समस्यालाई सग्लो देख्दैनौँ, जब त्यो समस्या चाहिँ पिठो भइसक्यो, त्यो चाहिँ मैदान भइसक्यो, त्यो चाहिँ धुलो पिठो भइसक्यो, जब आत्माले स्वीकार गर्छौँ समस्या हटेको, समस्या छैन भन्ने, जब त्यो नष्ट भइसक्यो भन्ने आत्माबाट स्वीकार गर्छौँ, परमेश्वर पिताले नष्ट गरिसक्नु भएको छ।